ॐ नमो भगवते वासुदेवाय। ॐ श्री गुरु चरणकमलेभ्यो नमः। मातृपितृ चरणकमलेभ्यो नमः। आउनुहोस् आदरणीय श्रद्धेय श्रद्धालु भक्त सज्जनवृन्दहरू, आज कामिका एकादशीको विषयमा यहाँहरूलाई विशेष महात्मा श्रवण गराउन गइरहेको छु। त्यहाँको पाठ श्रवण गर्नु, कथा श्रवण गर्नु सबैभन्दा महत्त्वपूर्ण रहेको छ। यति महत्त्वपूर्ण कथा रहेको छ, महत्त्वपूर्ण पाठ रहेको छ। यहाँहरूले यो श्रावणको महिनामा एकादशीको जुन कथा श्रवण गर्न लागिरहनु भएको छ, यति महत्त्वपूर्ण छ, यति उत्तम व्रत रहेको छ, उत्तम एकादशी रहेको छ। यहाँहरूले आद्योपान्त सुन्नुहोला, श्रवण गर्नुहोला, कान पवित्र गर्नुहोला, कर्म पवित्र गर्नुहोला भन्दै अब श्रवण गराउन सुरु गर्न लागिरहेको छु। श्री हरे नमः। नाहं विप्रो न च नरपति नैव वैश्यो न शूद्रो नो वा वर्णी न च गृहपतिर्नो वनस्थो यतिर्वा किन्तु प्रोद्यन्निखिल परमानन्दपूर्णामृताब्धे लक्ष्मी भर्तो पदकमलयोर्दास दासानुदास लक्ष्मी भर्तो पदकमलयोर्दास दासानुदास। जय श्रीमन्नारायण। ओम 17औं अध्याय पुगिसकेको छ। हेर्नुहोस् त, श्रावण कृष्ण एकादशी यहाँहरूले आज श्रवण गर्न सक्नुहुनेछ। आषाढ कृष्ण पक्षे तु यद्देव शयन व्रतं तन्मया श्रुतपूर्वं हि पुराणे बहुविस्तरं। श्रावणे कृष्ण पक्षे तु किं नाम एकादशी भवेत् एतद् कथय गोविन्द वासुदेव नमस्तुते। युधिष्ठिर महाराज भन्नुहुन्छ, आषाढ शुक्ल पक्षे तु यद्देव शयन व्रतम। आषाढ शुक्ल एकादशीको कथा त मैले सुने, राम्रो भन्नुभयो। देवशयनी भगवान यसरी सुत्नुहुन्छ, सबै थोक भइसकेको छ भनेर आषाढको त मैले सुने, कति खुसी लाग्यो, आनन्द लाग्यो। अब श्रावणको कृष्ण एकादशी चाहिँ मलाई श्रवण गराइदिनुहोस्। एतद कथय गोविन्द वासुदेव नमस्तुते। यसका कथाहरू के छन्, यो के नाम गरेकी हुन्छन्, कुन भगवानको नाम गरेर त्यही शालिग्राम भगवान सेवा गर्ने हो, त्यही बालगोपाल भगवान सेवा गर्ने हो, तर के नामले चाहिँ गर्ने होला भन्नुहुन्छ। शृणु भगवान श्रीकृष्ण भन्नुहुन्छ, शृणु राजन प्रवक्ष्यामि व्रतं पाप प्रणाशनं नारदाय पुरा राजन पृच्छते च पितामह परं यदुक्तवान् भूप तदहं ते वदामि च। नारद उवाच भगवत् श्रोतुमिच्छामि तत्तोऽहं कमलासनं श्रावणस्यासिते पक्षे किं नाम एकादशी भवेत् को देवः को विधिस्तस्याः किं पुण्यं कथय प्रभो। आहा, श्री हरे नमः। श्रीमते रामानुजाय नमः। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजन, पापलाई पुराका पुरा धुजाका धुजा पार्ने त्यस्तो एउटा म उत्तम व्रत भन्छु, जुन चाहिँ धेरै वर्ष पहिले नारदजीलाई पितामह ब्रह्माजीले बताउनु भएको थियो। त्यही प्रश्न आज तपाईँले गर्नुभयो, क्या मजा लागेछ, म त्यही कथा ल्याएर भनिदिन्छु है त भनेर जस्ताको तस्तै पृथ्वी पालक, हे पृथ्वी पालक, हे महाराज, हजुरलाई म यो बताउँछु। नारदजी भन्नुहुन्छ, हे कमलासन, हे भगवान, तपाईँसित म अहिले केही सोध्न चाहन्छु भन्नुभयो। श्रावणस्य सीते पक्षे किं नाम एकादशी भवेत्, यही कुरा भन्नुहुन्छ। श्रावणको कृष्ण पक्ष, सीते पक्ष भनेको कृष्ण पक्ष, नाम एकादशी भवेत् किं को देव को विधिस्तस्य किं पुण्यं कथय प्रभो। हे प्रभो, के विधि छ, पुण्य चाहिँ कति प्राप्त हुने होला, यो सबै कुरा बताइदिनुहोस् न हे प्रभु भनेर भन्नुहुन्छ नारद ऋषि। अब ब्रह्माजी भन्न लाग्नुहुन्छ, शृणु नारद ते वच्मि लोकानां हितकाम्यया श्रावण एकादशी कृष्णः कामिकेति च नामतः। तस्या श्रवणमात्रेण वाजपेय फलं लभेत। तस्यां तु पूजयेत् देवं शङ्खचक्रगदाधरं श्रीधराख्यं हरिं विष्णुं माधवं मधुसूदनं यजते ध्यायते यो वै तस्य पुण्यफलं शृणु। न गङ्गा न काश्यां वै नैमिषे न च पुष्करे तत्फलं समवाप्नोति यत्फलं विष्णुपूजनात्। आहाहाहा, ओहो कति महत्त्वपूर्ण। भगवान विष्णुको पूजा गर्दा कस्तो कस्तो हुने रहेछ सुन्नुहोस् है नारदजी। ब्रह्माजी भन्नुहुन्छ, संसारका व्यक्तिहरूको कल्याण होस् भन्ने इच्छाले फेरि नारदजी जस्तालाई केलाई चाहिएको थियो र? किन चाहिएको छ? व्रत केलाई चाहियो, उपासना केलाई चाहियो? सधैँ सधैँ परमात्मालाई भेटेर आउनुहुन्छ। श्रीमन्नारायण नारायण नारायण। ए करताल हेर्नुहोस्, करताल भने के हो? कर भनेको हात, हातले ताली दिने। श्रीमन नारायण नारायण नारायण। यसरी उहाँको त वीणा थियो, देवदत्त मिमां वीणा स्वर ब्रह्म विभूषितम है। उहाँको देवदत्त नाम गरेको वीणा थियो, त्यही वीणा बजाउँदै श्रीमन नारायण नारायण कस्तो रमाइलो गर्नुहुन्छ। उहाँ त सङ्गीतकार, महासङ्गीतकार हुनुहुन्छ, हामी त केही पनि जान्दैनौँ। त्यस्ता भगवानको मुखोल्लासको लागि उहाँले के गर्नुभयो? आफूले विवाह पनि गर्नु भएन। अनि नारायण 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 भन्दा भन्दै उहाँले जिन्दगी यसरी बिताउँदै हुनुहुन्छ। शृणु नारद, हे नारद, तपाईँलाई आवश्यकता चाहिँ के थियो र? तर लोकानाम हित काम्यया, लोकको हितको लागि तपाईँले भन्नुभएको, कतै आफ्नो हितको लागि भन्नुभएको छैन। त्यसैले हे संसारका प्राणीहरू, हे संसारका मानिसहरू, आफ्नो आत्मालाई परमात्मासँग टुङ्गो लगाउनको लागि एउटा महत्त्वपूर्ण व्रत उपाय अनुष्ठान के छ त भन्दा यही एकादशीको व्रत छ। एकादशीको व्रत गर्नु, उपासना गर्नु, कसरी गर्नु? श्रावणको कृष्ण पक्षको एकादशीको नाम कामिका नाम गरेको एकादशी हो है। त्यस एकादशीको कथा मात्रै सुने पनि वाजपेय यज्ञ गरेको जस्तो फल प्राप्त हुन्छ। त्यस एकादशीमा शङ्खचक्र गदाधारी परमात्मा भगवान श्री नारायणको पूजा गर्नुपर्छ। त्यस एकादशीमा श्रीधर नामले प्रसिद्ध हरि विष्णु माधव मधुसूदन भगवानको जो जन भक्तिपूर्वक पूजा गर्दछन् भने अथवा ध्यान गर्दछन् भने अथवा त्यहाँको व्रत अनुष्ठान गर्दछन् भने त्यस पुण्यको फल त कति हो कति सुनेर भनेर पनि सकिँदैन, सुन्न पनि गाह्रो। पूजा गर्नाले जो पुण्य फल प्राप्त हुन्छ त्यसको त्यो फल त काशीमा वा कहीँ गङ्गामा या नैमिषारण्यमा अथवा पुष्करमा नै नुहाउनाले मात्र पनि प्राप्त हुन सक्दैन। त्यसरी त्यहाँ नुहाएर यो एकादशीको व्रत गर्न पाइएन, म उहाँ नुहाउन जान्छु भनेर भएन कि बरु एकादशीको व्रत गरेपछि गङ्गामा, पुष्करमा, नैमिषारण्यमा, सरयुमा, जहाँ जहाँ ग्रहणको बेलामा स्नान गर्यो भने त्यसको पुण्य चाहिँ एकादशीको व्रत गर्दाखेरि नै त्यसको पुण्य चाहिँ घरैमा बसेर व्रत गर्यो भने प्राप्त हुन्छ। यति महत्त्वपूर्ण कुरा छ। मानिसले गरेका अनेक प्रकारका पापहरू के के हुन सक्छन्, सम्पूर्ण पापहरूलाई नाश गर्नको लागि एकादशीको व्रत समान केही पनि छैन। अब यसको महत्त्व अब सुनौ है त। केदारे च कुरुक्षेत्रे राहुग्रस्ते दिवाकरे न तत्फलमवाप्नोति यत्फलं कृष्णपूजनात्। ससागर वनोपेतां यो ददाति वसुन्धरां गोदावर्यां गुरुं सिंहे व्यतिपाते च गण्डके न तत्फलमवाप्नोति यत् कृष्णं यत्फलं कृष्ण पूजनात् कामिका व्रतकारी च युभौ समफलौ स्मृतौ। प्रसूयमानं यो धेनुं ददात स्वोपस्करं नरः तत्फलं समवाप्नोति कामिका व्रतकारक। अब के यसको त महत्त्व महिमा बताएर साध्यै छैन। सूर्यग्रहण लागेको बेलामा केदारमा अथवा कुरुक्षेत्रमा नुहाउनाले जो फल प्राप्त हुन्छ, जुन पुण्यफल श्रावण कृष्णको एकादशीमा भगवान कृष्णको पूजा गर्नाले प्राप्त हुन्छ। अब हेर्नुहोस् है त, सागर र वन समेतको भूमि जसले दान गर्दछ भने अथवा सिंह राशिमा बृहस्पति हुँदा जो जन गोदावरीमा नुहाउँछ अथवा व्यतिपात योगमा जो गण्डकीमा नुहाउँछ त्यस्तोले पनि त्यति पुण्यफल प्राप्त गर्न नसक्ला। जुन पुण्यफल श्रावण कृष्णको एकादशीमा भगवान कृष्णको पूजा गर्नाले प्राप्त हुन्छ, तिथि वर्ष र योगमा त्यस त्यस ठाउँमा नुहाउनाले र कामिका एकादशीको व्रत गर्ने यी दुवैले उत्तिकै फल पाउँछन् भनेर भनिएको छ। ल अब जहाँ जहाँ होस् क्या, तिथि भनेको चाहिँ जुन जुन ठाउँमा आफू गएर स्नान गर्न सकिन्छ, कुन कुन अवस्थामा महत्त्वपूर्ण अवस्थाको कुराहरू। ब्याउन लागेकी दुई मुखी गाईलाई त्यस दानको सामग्रीसहित जो जन दान गर्दछ त्यसो लिएर कामिका एकादशीको व्रत गर्नेले उही उत्तिकै पुण्यफल प्राप्त गर्छ। कस्तो अचम्म। जो जन श्रावणमा श्रीधर भगवानलाई पूजा गर्दछ त्यसै पूजाले सारा देवता गन्धर्व नाग साँप सबै पुजिन्छन्। साँप भनेको भगवानको शेषनाग पनि खुसी हुनुहुन्छ। तस्मात् सर्वप्रयत्नेन कामिका दिवसे हरि पूजनीयो यथाशक्ति मनुष्यै पापभीरुभिः। तस्मात् सर्वप्रयत्नेन सम्पूर्ण प्रयोजनले, आहा, बहाना पार्ने हुन्छ नि मान्छेको, हे तेरी मलाई यस्तो र उस्तो भन्ने चलन छ नि, होइन। एकादशीको व्रत गर्नुपर्छ, व्रत गर्नुपर्छ, व्रत गर्नै पर्छ विधिपूर्वक। तपाईँहरूले पटक पटक यहाँ भनिएका यो खानु हुँदैन ऊ खानु हुँदैन भने अनेक प्रकारका कुराहरू श्रवण गर्नुभएको छ नि। त्यस्ता कुरा गर्नु हुँदैन भनेका कुरा, ती काम कुरा व्यवहारहरू चटक्क छाडिदिने। दशमी, एकादशी र द्वादशी तिनवटा दिन चाहिँ बहुत एकदम प्रेमले, श्रद्धाले, भक्तिभावले व्रत गर्दा चाहिँ त्यसरी गर्नुपर्छ। प्रेम छैन, श्रद्धा छैन, भक्तिभाव छैन केही पनि, तर अर्काको करले बसे भए पनि बस्दिनु, जसरी भए पनि बस्नु, एकादशीमा व्रत बस्नुपर्छ। तस्मात् सर्वप्रयत्नेन कामिका दिवसे हरिः पूजनीयो यथाशक्ति मनुष्यै पापभीरुभिः। संसारार्णवमग्ना ये पाप पङ्कसमाकुलाः तेषामुद्धरणार्थाय कामिका व्रतमुत्तमं। नातः परतरा काचित् पवित्रा पापहारिणी। एवं नारद जानीहि स्वयमाह पुरा हरिः। अध्यात्म विद्या निरतैर्यत् फलं प्राप्यते नरैः ततो बहुतरं विद्धि कामिका व्रतसेवनात्। रात्रौ जागरणं कुर्यात् कामिका व्रतकृन्नरः न पश्यन्ते यमं रौद्रं नैव पश्यति दुर्गति। आहा, जो जन संसाररूपी समुद्रमा डुबेका छन्, पापरूपी हिलाको भासमा भासिएर आकुल व्याकुल भएका छन्, हे भगवान म कसरी संसार सागरबाट बाहिर निस्कौँला भनेर धेरै पुकार गरिरहेका छन् भने त्यस्ता व्यक्तिहरूको उद्धारका लागि कामिका एकादशीको व्रत यति उत्तम छ। योभन्दा अर्को अति पवित्र र सारा पापलाई सफा पारिदिने व्रत पूजा अर्को छँदै छैन। यो लाल मोहर भयो। हे नारद, यो कुरो उहिले भगवान हरिले स्वयं भन्नुभएको हो, त्यसैले मैले जानेको। के नजानिकन त भन्न नि भएन, प्रमाणित कुरो भन्नुपर्छ, प्रमाण छैन भने भन्नु हुँदैन। यो मलाई भगवान हरि नारायणले भन्नुभएको यस्तो यस्तो कुरो छ है, एकादशीको महत्त्व यस्तो छ, एकादशी भनेको यो हुन्, मलाई आपद परेको बखतमा मेरो शरीरबाट निस्किएकी त्यस्ती एकादशी हुन्, त्यसैले एकादशीको यति ठुलो महत्त्व रहेको छ भनेर भन्नुभएको भगवानले।
सबै मनुष्यहरूले अब व्रत त गर्ने के गर्ने भन्दाखेरि यताउति हेर्नु परेन, एकादशीको व्रत गर्ने। अर्थक व्रत भनेको गर्दै गरे हुन्छ, गर्न भ्याए गरे हुन्छ, नभ्याए हुन्छ, नभ्याए नगर्नु। एकादशीको दिन चाहिँ गर्नु। रोगी, गरिब, अनेक प्रकारका दुखी दरिद्री जे हुन्छन् जस्तोले पनि एकादशीको व्रत गर्नु। सम्पत्ति लाग्दैन व्रत गर्नलाई, के पनि चाहिँदैन, पैसोको खर्च एक रुपियाँ नि गर्न पर्दैन व्रत गर्नलाई। नारायण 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 श्रीमन नारायण नारायण नारायण। अब बाजा साथमै रहेछ त, यी आवाज आएन त, आयो नि हो, बाजा घरमै आफ्नै साथमा रहेछ। त्यही भएर मुक्तिम करतले स्थित, मुक्ति चाहिँ आफ्नै हातमा छ भनेको क्या, आफ्नो हातमा छ, कसैले केही भन्नु परेकै छैन। लौ न हजुर मलाई मुक्ति गराइदेऊ भनेर कहीँ जानै पर्दैन, आफ्नै हातमा मुक्ति छ। ती भक्तिसँग भगवान नारायण र भक्तिको विशेष सम्बन्ध रहेको हुनाले त्यही आफूसँग भक्ति छ भने भगवान नारायण आएर बस्दिनुहुन्छ। सत्कर्म गर्न बुद्धि लाग्छ, ठुला ठुला आचार्यहरूसँग भेट गर्न मन लाग्छ, अनि त्यसले संसारका सारा पदार्थ तुच्छ हो भन्ने मनमा लाग्छ, अनि एकादशी व्रत अनि गर्न थालिहाल्छन्। एकादशी व्रत गर्नु, भगवान नारायणको पूजा उपासना अनुष्ठान विभिन्न गर्नु, के पनि मेरो यस्तो होस् भनेर कसैले व्रत लिनु हुँदैन है। यति गरियो भने तपाईँको व्रत निष्फल हुन्छ। मेरो यस्तो होस्, उस्तो होस्, उस्तो होस् के पनि भन्नु पर्दैन। भगवान्लाई थाहा छ कि यो भक्तलाई के चाहिएको छ, भगवान्ले दिइहाल्नुहुन्छ नि। चाहिया छ कि चाहिया छैन कि त्यो पनि छ नि फेरि। ए सबै थोक भरिपूर्ण छ, अब के चाहिँ चाहियो होला र? टन्न चाहिएको कुरा भगवान्ले दिन त दिनुहुन्छ, तर भगवान्सँग केही पनि माग्नु हुँदैन, हामी मगन्ते बन्नु हुँदैन। हामीलाई बा आमाले घरमा तँलाई यस्तो कुरा आवश्यकता छ भनेर हामीले केही गर्न नसक्दाखेरि भगवान्ले दिएको होइन त। बुद्धि आइसकेपछि भनियो भनेपछि झन् त्यही दिनुहुन्छ, अनि पछि भइसकेपछि बा आमालाई केलाई दुःख दिनु, आफैले कमाएर आफैले उ गर्ने होइन त, त्यस्तो मन आएको थियो नि। तर भगवान्ले के गर्नुहुन्छ भने आफ्ना भक्तहरूलाई के के चाहिने हो त्यो कुरा दिनुहुन्छ। यसको लागि कुनै केही माग्नु पर्दैन। ठुलो मन्दिरमा ठुला भक्तहरू छन्, ठुला व्यक्तित्वहरू आए भने ठुलै कुरा माग्छन्, बाहिर बसेका सामान्य भक्तहरूले सानो कुरा माग्छन्। सबैलाई माग्नलाई यहाँ धेरै मगन्तेहरू धेरै हुनुहुन्छ, तर त्यस्तो माग्ने काम गर्नु हुँदैन। भगवान्ले दिनु नै हुन्छ, अवश्य दिनुहुन्छ, माग्नु हुँदैन कि हामीलाई हाम्रो मन चञ्चल छ, ओहो यसो गर्नलाई यति दिएदेखि हुन्थ्यो, यति दिएदेखि हुन्थ्यो, उहाँहरू यसरी आउनुभयो, उहाँहरू अलि धेरै दिए हुन्थ्यो भने यस्तो खालको छ नि सङ्कीर्णता, त्यस्तो खालको चाहिँ यहाँबाट चट्ट झिकेर फाल्नुपर्छ। त्यो कसलाई दिने? त्यो फालेपछि भगवान्को पाउमा पुग्छ, उहाँले जे गर्नुहुन्छ गर्नुहुन्छ। केही आशा केही पनि राख्नु हुँदैन, त्यो सबै गर्ने भने भगवान्ले गरिदिइहाल्नुहुन्छ नि, केलाई आशा राख्नु? त्यसैले योभन्दा अर्को अति पावन सारा पापलाई सखा पर्ने व्रत पूजा अर्को कुनै पनि छैन। कामिका एकादशीको व्रत गर्ने मनुष्यले अनि रातभरि जागरण गर्नुपर्छ, राति नसुत्ने, भजन कीर्तन गर्ने, बाजा गाजा प्रशस्त ल्याउने। कस्तो बाजा? आफ्नै हातमा भएका बाजा। कस्तो बाजा हुन्छ हातमा? श्रीमन नारायण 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 अच्युतं केशवं राम नारायणं कृष्ण दामोदरं वासुदेवं हरि श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे। जानेको जति भजन सबै भन्ने, हार्मोनियममा लय हालेर गाउन सकिँदैन, सबैले सक्नुहुन्न, सकिँदैन। यो भगवानको कृपा को कसलाई भएको छ उहाँले गर्नुहोला। कृपा कसैलाई कृपा अर्थकै कृपा भएको छ, सबै कैङ्करे एउटालाई मात्रै दिया हुँदैन, कसै कसैको चाहिँ 20-25वटा कैङ्करे दिया हुन्छ। लु गर त, कति चाहेको तैँले गर भनेर छोडिदिनुहुन्छ, अलिअलि गर्यो त्यस्तै हुन्छ।
अब न पश्यन्ति कुयोनिं च कामिका व्रतसेवनात्। खराब योनिमा गएर त्यो पर्नु नै पर्दैन, त्यसको अन्तिमै जिन्दगी हो यो। अर्को खराब योनिमा त्यसले गएर प्रवेश गर्नु पर्दैन। यो कामिका एकादशीको व्रत गरेका व्यक्तिले कामिकाया व्रते नैव कैवल्यम योगिनो गतः। जुन ठाउँमा योगी महाराजहरू जुन ठाउँमा जानुहुन्छ त्यस्ता खालका व्यक्तिहरू जाने ठाउँमा त्यो कैवल्य लोक, केवल परमात्मा मात्रै हुनुहुन्छ त्यहाँ। हो, यसको अर्थ धेरै छ। त्यसैले कैवल्य लोक त्यस्तो स्थानमा प्राप्त गर्दछन् ती भक्तहरूले। यसै कारणले ऋषय मुनयश्चैव कुर्वन्ति कामिका व्रतं सर्वे सर्वप्रयत्नेन कर्तव्या नियतात्मभिः। तुलसी प्रभवै पत्रैर्यो नरः पूजयेद्धरिं न वै सह लिप्यते पापै पद्मपत्रमिभाम्बसा। अब सुवर्ण भारमेकं तु रजतं च चतुर्गुणं दत्त्वा यत्फलमाप्नोति तत्फलं तुलसीदले। रत्नमौक्तिकः वैडूर्य प्रबालादिभिरर्चिताः न तुष्यन्ति तथा विष्णुस्तुलसी पूजनात् यथा। यसमा त यति महत्त्वपूर्ण छ तुलसीको। एक भार सुवर्ण, 4 भार चाँदी दान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल यो कामिका एकादशीको दिन तुलसी पत्रले परमात्मा श्री हरिलाई अर्पण गर्दा, तुलसी अर्पण गर्दा, तुलसीले पूजन गर्दाखेरि यति पुण्य प्राप्त हुन्छ। तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु जसरी प्रसन्न हुनुहुन्छ नि, भगवानले के गर्नुहुन्छ अरे भने तुलसी पत्र 10 वर्षको होस्, 5 वर्षको होस्, 2 वर्षको होस्, 1 वर्षको होस्, अस्ति तुलसी उतारेर भगवानलाई हरियै भए पनि, सुकेको भए पनि, परारको भए पनि भगवानलाई केही मतलब छैन। आफ्नो महालक्ष्मी कहाँ रहेछन् मेरो लक्ष्मी भनेर भगवानले परै हात थाप्न जानुहुन्छ अरे। भक्तको मलाई भक्तले यसरी अर्पण गर्यो भनेर भगवान हात थाप्नुहुन्छ, परबाटै हात थाप्नुहुन्छ। हामी देख्दैनौँ, हामी उहीँ लगेर अर्पण गर्छौँ, तर भगवानले वरैदेखि नै हात थापिसक्नु भएको छ। भगवान यति ज्ञानी हुनुहुन्छ, के अरे यति भक्तप्रति यति उदार हुनुहुन्छ। आहो, तुलसी मञ्जरी विष्णु पूजितो येन केशवः आजन्म कृत पापस्य तेन संमार्जिता लिपि। आहा, तुलसी मञ्जरी विष्णु, तुलसी मञ्जरीले केशव भगवानको जसले पूजा गर्छ भने जन्मैदेखि गरेका सम्पूर्ण पापका ती सानातिना काचाकुचो हुन्छ सबै सारा बढारेर लान्छ। यादृष्टा निखिला घसम घसमनी स्पृष्टा वपुः पावनी रोगाणामभिवन्दिता निरसनी सिक्तान्तकत्रासिनी प्रत्यासंविधायिनी भगवत प्रत्यासन्न विधायिनी भगवत कृष्णस्य सारोपिता न्यस्ता चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः। जसको दर्शनले समस्त पापहरू शान्त हुन्छन्, जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले सारा रोगहरू नासिन्छन्, जसको जल मस्तकमा सेचन गर्यो भने यमराज पनि डराउँछन्, त्यो व्यक्ति यमलोकमा जानु पर्दैन। जसको पत्र शिरमा चढ्यो भने भगवान कृष्णको अत्यन्त नजिकै बस्न पाइने, त्यसले त्यस्तो हो तुलसीले गराइन्छन्। तुलसीको यति महत्त्व रहेको छ। भगवानका चरण कमलमा चढायो भने मुक्ति दिलाउँछिन् तुलसीले। त्यस्तै तुलसीलाई नमस्कार छ। त्यसैले तुलसीको यति महत्त्व छ। एकादशीमा तुलसीको पातले जो मनुष्य हरिको पूजा गर्छ भने त्यसलाई पानीले कमलको पातलाई नभिजाए जस्तै कुनै पापले पनि त्यसलाई छुन सक्दैन र पाप गर्ने मति पनि आउँदैन। दीपम ददाति यो मर्त्यो दिवा रात्र हरेर्दिने तस्य पुण्यस्य सङ्ख्या त चित्रगुप्तोपि वेत्तिन। चित्रगुप्तले पनि त्यसको यति पुण्य गर्यो यसले भनेर चित्रगुप्तले नै भन्न सक्नुहुन्न, किनभने चित्रगुप्तपट्टिको कुरै होइन यो। बल्दो दियो बलिरहेको छ, त्यो दियो नै सहित बल्दो दियो नै अर्पण गर्ने। अनि कसलाई अर्पण गर्ने? त्यहाँ बत्ती बालेको बाले गर्ने रातभरि, त्यही हो भगवान्लाई अर्पण गरेको भनेको। कृष्णाग्रे दीपिको यस्तो जसले एकादशी दिने हे पितरस्तस्य तृप्यन्ति अमृतेन दिविस्थितः। आहा, भगवान कृष्णको अगाडि बत्ती बालिरहेको छ भने त्यो दशमी, एकादशी, द्वादशी तिनै दिनसम्म बलोस् न। एकादशीको विशेष मर्यादा त्यसो गर्ने हो भने पितृहरू सम्पूर्ण तृप्ति भएर उनीहरूले त अमृत खाएको चाहिँ आभास हुन्छ। घृतेन दीपं प्रज्वाल्य तिल तैलेन वा पुनः प्रयाति सूर्यलोकेशौ दीपकोटि शतैर्वृतः। कामिका एकादशीको दिन अहोरात्र बिहानदेखि बेलुका भोलिपल्ट बिहानसम्म घिउमा अथवा तिलको तेलमा जो बत्ती बालिराख्छ भने त्यो जन मरेपछि 100 करोडौँ करोडौँ त्यस्ता बत्तीले युक्त भएर सूर्यलोकमा गएर झलल्ल भएर बस्न पाउँछ। कामिका एकादशीको यो महिमा हे नारद तपाईँका सामु मैले भने बताएँ। यसकारण सारा पातकहरूलाई पनि नाश गर्ने यो एकादशी कामिका एकादशीको व्रत सबै मनुष्यहरूले गर्नै पर्छ। ब्रह्महत्या अपहारिणी भ्रूण हत्या विनाशिनी त्रिदिवस्थानदात्री च महापुण्यफलप्रदा। ब्रह्महत्याको पाप हर्नेवाला, भ्रूण हत्या गर्नेवाला अनि ठुलो पुण्यको फल दिने त्यस्तालाई पनि पुण्यफल प्रदान गर्ने अनि मरेपछि स्वर्गमा स्थान दिएर उहीँ बस्न पाउँछ भने यो एकादशीको व्रत किन नगर्ने? श्रुतं महात्म्य मेतस्यः नरैः श्रद्धा समन्वितैः विष्णुलोकमवाप्नोति सर्वपापैः प्रमुच्यते। यो एकादशीको महात्मा जसले सुन्दछ भने पनि त्यो व्यक्ति श्रद्धापूर्वक सुन्दछ भने विष्णुलोकमवाप्नोति सर्वपापैः प्रमुच्यते। भगवान विष्णुको लोक प्राप्त हुन्छ र सम्पूर्ण पाप अपराधहरू क्षण भएर जान्छन्, निष्पाप भएर कञ्चन पवित्र बनेर वैकुण्ठ प्राप्त गर्दछ त्यो व्यक्तिले भने। अब के गर्ने? एकादशीको व्रत गर्ने। सबैले एकादशीको व्रत समान यो धरतीमा अर्को व्रत छैन, त्यसैले एकादशीको व्रत गर्ने भन्ने समानका कथा यहाँहरूले अहिले श्रवण गर्नुभएको छ। धेरै धेरै यहाँहरूलाई धेरै धेरै अभिवादन, धन्यवाद, स्वागत। किनभने यति बेरसम्म 28 मिनट लगभगको यो भिडियो यहाँहरूले हेरिदिनु भएको छ। धेरै खुसी लाग्यो। श्रावणको मासमा भगवान नारायणको कथा श्रवण गर्नु, उहाँको व्रत उपासना अनुष्ठान गर्नु, एकादशी व्रत लिनु, यति महान कुराहरू यो धरतीमा जन्मिएर मानिस भएर यो एकादशीको व्रत लिनु, शिवजीको मन्दिर मन्दिरमा जानु, श्रावणको महिना यसरी वरपर अत्यन्तै हरियाली रहेको छ, पानीको बर्सातको बेला छ। यो बेलामा भगवानको भजन कीर्तन गर्ने, पाठ गर्ने, कथा श्रवण गर्ने, एकादशीको व्रत लिने, श्रीमद् भागवत महापुराण श्रवण गर्ने। चतुर्मासाको सुरु भइसकेको छ। यहाँहरूले कता कता आफ्नो नजिकमा, कतै घरमा, कतै मन्दिरमा यो चतुर्मासा एकादशी लगाइरहेको छ, वाल्मीकि रामायण लगाइरहेको छ, अनि श्रीमद् भागवत महापुराण लगाइरहेको छ। स्थान स्थानमा गएर श्रवण गरेर आफ्नो कान पवित्र मात्र होइन, तन मन वचन यी तिनै कुरालाई पवित्र बनाउँदै, कर्म पवित्र बनाउँदै, फलको आशा नराख्दै, फल जति भगवानलाई गरेको कर्म के को लागि भन्दा भगवत मुख लासार्थ, त्यति उद्देश्य राखेर गर्नुभयो भने यहाँहरूको सम्पूर्णको सबै कुलको सम्पूर्ण बिग्रेका अड्केका बाधा अडचनहरू फुकेर जानेछन्। शरीरमा केही खराब नकारात्मक कुराहरू भित्र प्रवेश छन् भनेदेखि एकादशीको व्रत उपासनाले सम्पूर्ण नष्ट भएर जानेछन्। अन्तिममा भगवानको लोक प्राप्त हुनेछ। यति भन्दै जय श्रीमन्नारायण। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ओम शान्तिः शान्तिः शान्तिः। श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण। ओम नमो भगवते वासुदेवाय।